हेलो साथीहरू, नमस्ते, welcome back to my new video है। आज पनि म फरक किसिमको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। आज चाहिँ हाम्रो चाहिँ यो लसुन खेती चाहिँ कसरी गरिन्छ है, यो हाम्रो चाहिँ लसुन खेती रहेको छ, यो चाहिँ कसरी गरिन्छ, यसमा चाहिँ के हाल्नुपर्छ है भन्ने बारेमा चाहिँ मैले भिडियो लिएर आएको छु। लास्टसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त। हाम्रो चाहिँ यो लसुन खेती चाहिँ लगभग हाम्रो नेपालमा सबै ठाउँमा हुन्छ है। यसलाई चाहिँ कसरी खेती गर्न सकिन्छ भनेपछि तपाईँको यो लाउने तरिकाहरू चाहिँ मेरो पुरानो भिडियोमा रहेको छ है, अरू अरू भिडियोमा छ, च्यानल खोलेर चाहिँ हेर्नुहोला। यो चाहिँ हाम्रो लसुन लगाउने तरिका भयो। अब चाहिँ लसुन लगाइसकेर पनि हुँदैन, यसलाई मलजल गर्नु पर्यो है। यसको चाहिँ मेन मल भनेको चाहिँ मलाई पनि त्यति धेरै त थाहा छैन, तर चाहिँ भोगेको कुरा चाहिँ यो चाहिँ काठबाट बनेको चाहिँ खरानी हो है। यो चाहिँ खरानी, ट्याक्क खरानी हाल्नु पर्दो रहेछ यसमा चाहिँ। खरानीले चाहिँ लसुनलाई यसो रोगसोग लाग्न नदिने, लसुन चाहिँ ठ्याक्क खरानी चाहिँ त्यस्तो मल हुँदो रहेछ है। बाहिरतिरको अर्ग्यानिक मल चाहिँ खरानी हाम्रो चाहिँ। अब हजुरहरूले के हाल्नुहुन्छ कमेन्ट गर्नु होला। ए यस्तो रहेको छ, यसलाई चाहिँ ट्याक्क झारहरू गोडिदिने अनि कुटाइदिने, ट्याक्क यसलाई चाहिँ ट्याक्क माटो चाहिँ उ गरिदिने, यस्तो रहेको छ है हाम्रो चाहिँ। अब चाहिँ हामी मल हाल्छौँ है, मल लिएर आएका छौँ। यो चाहिँ हिजो अस्ति हालेको मल हो। अब चाहिँ हामी मल हाल्नतिर लाग्छौँ है त। ल है त साथीहरू, मैले चाहिँ खरानी लिएर आइसकेको छु। अब चाहिँ म ठक्क खरानी छर्छु है। यो चाहिँ एकदम मल हुन्छ लसुनको लागि चाहिँ, त्यो भएर हो। ल अब चाहिँ छर्न स्टार्ट गर्छु। ल है त साथीहरू, यो चाहिँ हाम्रो अर्ग्यानिक मल है, हाम्रो दाउराबाट बनेको अर्ग्यानिक मल। अब चाहिँ यसमा चाहिँ पानी चार्नुपर्छ है, सर पानी चारिदिने, अनि त्यसपछि एकदम प्योर मल हुन्छ। हेर्दै जानुहोस् है भिडियो लास्टसम्म के कस्तो हुन्छ। पानी सर चारिदिने अनि लसुन चाहिँ भोलि पर्सि रिजल्ट
आउँदा चाहिँ यत्रो यत्रो लसुन आउँछ।
आउँदा चाहिँ यत्रो यत्रो लसुन आउँछ। ल अब चाहिँ हाम्रो पानी चार लगाउने बेला भएको छ है। सर पानी हालिदिन्छु म चाहिँ, सर लाएर है। यो तल्लोमा पनि प्याज रहेको छ, यो चाहिँ मेन लसुनको लागि है। लसुन चाहिँ यस्तो टक्क, यो चाहिँ अर्ग्यानिक मल है, गाउँमा हुनेहरूको लागि ट्याक्क खरानीहरू सदुपयोग पनि हुन्छ, दाउरा पनि सदुपयोग हुन्छ है। यो चाहिँ गाउँमा बस्नेको लागि चाहिँ एकदम सही छ। अब चाहिँ म सर पानी चार्छु।